च्यानल। आज हजुरलाई मेरो युट्युब भिडियोमा धेरै धेरै स्वागत छ। आज हामी हिँड्दैछौँ, हाम्रो ग्याङ हिँड्दैछ महोत्सव। आज महोत्सवको सेकेन्ड लास्ट दिन हो, त्यही भएर आज हामी चाहिँ आज जसरी पनि छुटाउन हुँदैन भनेर आज हामी महोत्सव हिँडेको। यहाँ हेर्नुहोस्, पछाडि चाहिँ बहिनी छ एउटा, चाहिँ राम्रो मान्छे, त्यही भएर फेरि अरू लान्छ भनेर चाहिँ मास्क लगाएको छ बहिनीले। अर्को सानी फुच्ची हिँड्दैछिन्, म्याडम हुनुहुन्छ, दिदी हुनुहुन्छ।
उसले पनि त्यही भएर मास्क लगाउँछन्।
ल ए तानेर मलाई, म फेरि साह्रै अल्की छु क्या, फेरि यहाँ नुङ्नै पर्छ के। हेर्नुहोस् यसरी हिँड्दैछौँ। अब
महोत्सव गएपछि हाल्छु।
हाम्रो महोत्सव चाहिँ आज पानी झरी जस्तो हुनेलाई पानी परेर यहाँ यस्तो झरी भइसक्यो यहाँ महोत्सवमा चाहिँ। यताबाट झरी नै हुन्छ होइन। अब हामी चाहिँ कहाँबाट झर्दैछौँ भन्दा म हजुरलाई देखाउँछु। यसलाई चाहिँ हामी महोत्सव गएपछि हजुरलाई पुरा भिडियो देखाउनेछौँ कस्तो छ आजको महोत्सवको स्थिति। अहिले चाहिँ पानी परेर धेरै मान्छेहरू पनि आउनुभएको छैन होला सायद। हेर्नुहोस्, हेर्दै गर्नु होला गाइस। यहाँ पार्टीको कार्यालय रहेछ, नेपाली कङ्ग्रेस जिल्ला कार्यालय स्याङ्जा भन्ने पनि यहाँ रहेछ, हेर्न सक्नुहुन्छ। म हजुरलाई देखाउँछु है। हेर्नु, उहाँ चाहिँ प्रकाश रेग्मी हुनुहुँदो रहेछ, उहाँको लक्ष्मी दिदीको दाई। कङ्ग्रेस पार्टी त्यसरी हात हल्लाउनुहुन्छ उहाँले, कङ्ग्रेसहरूले त्यसरी हात हल्लाउँछन्। हेर्नुहोस्, हेर्नुहोस्, यस्तो भिरलो छ यो बाटो चाहिँ, यसरी बाटो हेर्नु।
झऱ्यौँ आज यस्तो मेलातिर मस्त हो त नि, हेर्नु न।
म त लडे लडे लौन समाउ, लडे लौन समाउ। गाइज हेर्नुहोस्, अब मैले चाहिँ मेरो मम्मीहरूलाई पनि बोलाएको छु, मम्मी बुवालाई। अब बिचरा बुढाबुढी हुनुभयो नि त, अनि छोराछोरीले नघुमाए कसले घुमाउने भनेर मैले चाहिँ मम्मी र बुवालाई पनि बोलाएको छु। यहाँ आउँदै हुनुहुन्छ बुवा चाहिँ, बुवा र मम्मी चाहिँ आएर त्यहाँ चाहिँ टिकट लाइनमा बसिसक्नु भएको छ। तर टिकट चाहिँ मैले किन्ने गएर फेरि टिकट चाहिँ मैले किन्ने हो त्यहाँ गएर। अनि बिचरा बुढाबुढीहरूलाई कहीँ जानु सानु छैन, अनि त्यसपछि महोत्सव भयो भने लौ न त घुमाइदिउँ भनेर बोलाएको मैले मम्मीलाई। मम्मी बुवा आउनुभएको छ, म हजुरलाई देखाउने छु। आज चाहिँ महोत्सव सेकेन्ड लास्ट भएर आज चाहिँ अलि भिड छ जस्तो छ, नत्र मान्छे थक्कैले लौ अर्को नयाँ न्युज खबर थपिएको छ अरे हाम्रो स्याङ्जाको महोत्सव चाहिँ अहिले। अहिले त पिङहरू पनि मजाले भरिएछन् क्या हो। हेर्नु यसरी यहाँ चाहिँ यसरी जङ्गल फडानी गर्नुभएको रहेछ यहाँ चाहिँ। ल हेर्नु, मुढै मुढा लडेको छ, यहाँ हिँड्ने बाटो पनि रहेनछ। यसरी जङ्गल फडानी गरेर यहाँ, हे भगवान्, यो नेपालमा के हुँदैछ गाइस, के हुँदैछ? यस्तो जङ्गल फडानी गरेर नि कहीँ हुन्छ? अनि किन आउँदैन बारी पहिरो, किन आउँदैन त अनि, है त? हेर्दै गर ल, सुन्नुभएको छ नि, खासै भिड त रहेन चाहिँ क्या हो आज चाहिँ, तर मान्छे चाहिँ आउँदै हुनुहुन्छ होला सायद पानी परेको हुनाले अहिले आएकै छैन। हो यसरी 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 रुखहरू काट्नु भएको रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस्, होइन आजकलका नेपालका जनताहरू के भइसक्यो कि यसरी जङ्गलहरू फडानी गरेर नि कहीँ हुन्छ भनेको के। यसरी हेर्नुहोस्, हाम्रो म्याडमले, हाम्रो दिदीले बहिनीलाई बोकिरहनु छ। बहिनी चाहिँ बिरामी हो, तर अब केटाकेटी त्यस्तै त हुनु के नि, त्यस्तै त हो केटाकेटीहरू। महोत्सव जाने भएपछि ठिक हुन्छन् केटाकेटीहरू पनि। ल हेर्दै गर्नु होला गाइज। अब म सिधै मम्मी थिम गएर हजुरलाई देखाउने छु। हाम्रो जनताहरू चाहिँ पछि आउँदै हुनुहुन्छ, लास्टै ढिलो ढिलो हिँड्नु हुँदो रहेछ क्या उहाँहरू चाहिँ। छिटो आउनुहोस् है। ल गाइज, यहाँ हामी आइपुग्यौँ। हेर्नु होला, यहाँ मेलाको रमझम देखाउँछु म हजुरलाई। हो रे यो
चटपटे चटपट पाइन्छ यहाँ।
यहाँ चाहिँ चटपटहरू पाइन्छ। यो भाइको फेरि कपाल बाँड्ने स्टाइल हेर्नु न यहाँ कस्तो छ।
घडीसडी किन्ने भए पनि यहाँ सेल छ।
छ हेर्नु। हो मेरो मम्मी चाहिँ उहाँ बस्नुभएको छ गाइज। उहाँ हो हाम्रो मम्मी बुवा, बिचरा बोलाउनु भएको गाइज। उहाँ चाहिँ मेरो बुवा हो। यहाँ मम्मी यता हुनुहुन्छ। मम्मी चाहिँ म ढिलो आएँ भनेर रिसाउनु, हाई भनिदिनु।
हाई।
यता हाई भन्नुभएको, हाई भनेको।
ए ल हेर्नुहोस् यस्तो छ। ए अब हामी भित्र गएर हेर्नुहुन्छ, यहाँ चाहिँ यस्तो भिड छ ल हेर्नुहोस् है, भित्र जानको लागि पुरुष महिलाहरू। कति बेलाबाट आएर बस्नुभएको र? अघि नै।
मल्ल सम्झना लामिछाने मगर लगायतको प्रस्तुति रहनेछ।
गाइस मम्मी हराउनु भयो, मम्मी बाजे हराउनु भयो, म छुटेँ मम्मीहरूसँग, म खोज्दैछु कहाँ हुनुहुन्छ भनेर।
भोलि दुर्गेश थापा ठिक 2 बजे बालनगरमा हेलिकप्टरबाट आउनुहुने कुरा यहाँहरूलाई जानकारी गराउँदछु।
उहाँ आउनु त रहेछ, देखेँ देखेँ।
पुष्पगुच्छ लिएर बस्नुहोला स्वागत गर्नका लागि। भोलि दुर्गेश थापा स्याङ्जामा पहिलो पटक।
ए फोटो यता बाबा कहाँ हो? म त रोकेको के त्यहाँ, रोकेको के त्यहाँ बाहिर।
ल्याउनुहोस्, 2 बजे माथिबाट फुल फाल्ने अरे हेलिकप्टरबाट दुर्गेश थापाले भोलि दिउँसो 2 बजे पुष्पगुच्छ अर्पण गर्नुहुनेछ यहाँहरूका लागि भने 4 बजे उहाँको प्रस्तुत रहने जानकारी गराउँदै यति बेला भने म ढिला नगरिकन
कहाँ हो, कहाँ हो? तिम्रो बुढीमा
बादल हटोस् घाम लागोस् यार अब आउँदै हुनुहुन्छ रिया परियार र शिखा परियार, कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
कस्तो लागिरह। यहाँ यो मौसम अब हेर्नु हेर्नु
यस पछाडि रामचन्द्र खनालको प्रस्तुति रहने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउँदछु। त्यसै गरी रत्तौली गीत प्रतियोगिताका लागि पनि बास्कोट आमा समूह तयारी अवस्थामा रहिदिनु हुन अनुरोध छ।
खै त एकचोटि ताली बजाउनुहोस् त। नमस्कार यहाँहरू सम्पूर्णमा नमस्कार। स्याङ्जा उद्योग वाणिज्य सङ्घ र आजका आदरणीय सञ्चालकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै ढिलो नगरिकन म यहाँहरूमाझ गीत प्रस्तुत गर्न चाहन्छु। स्याङ्जाको बजार चिसो चिसो भयो।
रिङ खेल्ने हौ। गाइस बुवा र म चाहिँ यस्तो रिङ खेल्न हिँड्दैछौँ।
यो रमाइलो परिवेशमा तयार बनाएको रतौली छ।
अब बुवाले पार्नुहुन्छ कि पार्नुहुन्न हामी हेर्न पर्छ। बुवाको टेक्निक हेर्नुहोस् है।
यहाँहरूलाई कस्तो लाग्छ त्यस्तै खल्ती गरिदिनु होला।
हाम्रो खेलाडी चाहिँ यहीँ हुनुहुन्छ, उहाँलाई मैले रिङ खेल्न लाँदैछु।
प्रस्तुत छ रतौली घनघनमा।
अब गाइस हेर्नु होला मेरा ग्याङहरू यता हेर्नुहोस्, यहाँ हाई गरेर बस्नुभएको छ। मसँग छुटेका सहकर्मीहरू यहीँ हुनुहुन्छ, ल हेर्नुहोस्। त्यहाँ हान्नु क्या भित्र। बुवा यस्तो खेल्दै हुनुहुन्छ है, छुन पर्छ
हुन पाइन्न।
होइन, त्यसलाई छुन पर्यो अरे,
देखाउनु।
हो त्यसरी छुन पर्यो। पैसामा हाल्नु न, पैसालाई नि छुनै पर्छ।
फोन केमा हो?
ए लाउनु अर्को पनि हान्नु एउटा। गाई 50 रुपियाँको 5वटा रिङ भ्याइयो। बुवाले नि पार्नु भएन, बुवाले चाहिँ बोतलमा चाहिँ पार्नु भएको थियो। स्याङ्जाली बाजा हो गाई, स्याङ्जाली बाजा। आउनु। अब हामी हिँड्दैछौँ गाइस खेल्नको लागि। आउनु न एकचोटि हेरौँ। ए यो हाम्रो बहिनी हुन्छ गाइस, यसरी बसेकी छन्। राम्रो गुड जब। किन लजाएको बहिनी? कुर्तालाई कसरी अरे?
कोना छ आमाको क्या?
कुन
यो राम्रो है होइन?
फेरि तल लाउने के लाउने हो केही पनि।
तल ब्ल्याकै के हो है? कि ब्ल्याक कि व्हाइट लाउनु समाप्त
गाइस हाम्रो मम्मी बुवाको फोटो सेसन हुँदैछ यहाँ, फोटो सेसन।
मम्मीलाई हेर्नु न।
मम्मीलाई हेर्नु क्या,
उता हिँडिदिनु रे, हजुरले हिँडिदिनु रे।
खिचिदिनु त खिचिदिनु। ल हेर यसरी खिच्दै, वाउ।
कति टाढा टाढा हो त नि बस्नु।
ल अब फेरि मम्मीले के हेरी भन्नुभयो, अब यहाँ यसरी हिँडेका छौँ। मम्मीले थाहा क्यामेरासँग 200को फोटो खिचाउनु भयो। हे भगवान्, नसकिने भयो नसकिने भयो, के गर्ने होला अब यसरी।
A few minutes later.
Guys, हामी यहाँ डुङ्गामा बस्यौँ, ल हेर्नुहोस्। अब यहाँ हामी यहाँ यस्तो पिखेला जाँदैछौँ गाइस। हाम्रो जनताहरू टुप्पामा माथि बस्नु भएको छ गाइस। हामी चाहिँ यहीँ छौँ। पवित्र दिदी र म चाहिँ एकदम डरपोक हो क्या यहाँ, त्यही भएर यहाँ यस्तो तल बस्यो। लास्टमा पानी पर्न लाग्यो। यिनलाई मलाई डराउनु रहेछ। गाइस यहाँ पानी परेर यसरी यहाँ बसेका छौँ, हेर्नुहोस् पानी परिरहेको छ अहिले चाहिँ। हामी चाहिँ यसरी यहाँ एउटा खाली रहेछ अनि त्यही भएर यसरी बसेका छौँ। ए दिदीहरू सपिङ गरेर यहाँ हिसाब किताब भइरहेको छ।
थाकेर बसेछ।
मैले चाहिँ केही पनि किनेन, पैसै भएन।
सपनाले एउटा मजाले दुईचोटि मजा लियो होइन।
त्यही गर्नु होला। आउनुहोस् आउनुहोस्, ओतमा बसेको 20 रुपियाँ, ओतमा बसेको 20 रुपियाँ, आउनुहोस् है गाइस, ओतमा बसेको 20 रुपियाँ। ए यहाँ यत्रो सपिङ गरियो गाइस, ल हेर्नु यहाँ यो दिदीले यत्रो
छोरीलाई यो 350। यो कति महँगो भन्ने हो, 300मा लिदियो क्या पछि। कहाँ जानु लाग्यो?
यहाँ बसेको 20 रुपियाँ हो है, यहाँ ओतमा बसेको। आउनुहोस् आउनुहोस्, ओतमा बसेको 20 रुपियाँ, आउनुहोस् आउनुहोस्।
के लिएको त यो? सिरेको खोल, फाइबरको सिरेको खोल 500, 750।
अब म चाहिँ मेरो साथीलाई यो ओरियो किन्दैछु, किनकि त्यसले त्यस्तो खाना रुचाएको छ अहिले अवस्था, त्यही भएर मैले चाहिँ हेर्नु होला। मैले चाहिँ यो किनेको छु, यो मात्र होइन, यहाँ अझै पनि किनिदिएको छु त्यसलाई। यहाँ देखाउँछु अहिले। यहाँ यो पनि किनिदिएको छु, अनि अर्को चाहिँ यो पनि किनिदिएको छु त्यसलाई।
यो त हिजोको कुरा हुन्छ हुन्न गरिदेऊ मन्जुर। यो त हिजोको कुरा हुन्छ हुन्न गरिदेऊ मन्जुर, हुन्छ हुन्न गरिदेऊ।
मास्क लगाइयो गाइस अब उफ्रिनको लागि।
हाम्रो स्याङ्जा उद्योग वाणिज्यिक सङ्घ अध्यक्षज्यू हुनुहुन्छ, सम्पूर्ण एन्टायर टिम सम्पूर्णलाई हार्दिक।